फेरि पनि सम्पूर्ण प्रियहरूलाई, प्रिय मित्रहरू, तपाईँहरूको सामुन्ने फेरि पनि म छोटो वचनको उत्साह लिएर आएको छु, हाजिर भएको छु। प्रियहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो मेरो च्यानलमा आउनुभएकोमा स्वागत छ। आज हामी परमेश्वरले किन अब्राहमलाई चुन्नुभयो? Why God chosen Abraham not Ayub? परमेश्वरले अयुबलाई किन चुन्नु भएन, अब्राहमलाई किन चुन्नुभयो भन्ने विषय हेर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ सर्वशक्तिमान सारा सृष्टिको मालिक परमप्रभु परमेश्वर पिता, एक पुत्र, पवित्र आत्मा। धन्यवाद दिन्छु, त्यो वचन बोल्दैछ, ओर्तिर चलाइदिनुहोस्, सुन्नेहरू तपाईँका भ्यूअरहरूलाई हरेकलाई आशीर्वाद दिनुहोस् ताकि तपाईँको महिमा हुन सकोस्। यीशुको नाम आमेन। प्रिय मित्रहरू, हामी आज जानेछौँ उत्पत्ति 18:17-19 है। उत्पत्ति 18 जेनेसिस 17:17-19। उत्पत्ति 18:17-18 पढ्दैछु। अब परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर म राखौँ? अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर नै मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ। आमेन, आमेन। प्रियहरू, हामी यहाँ के थाहा पाउँछ भने परमेश्वरले उत्पत्ति 12 अध्याय हेर्छ भने त्यहाँनिर परमेश्वरले अब्राहमलाई, अब्राहम यहुदी थिए, उर भन्ने अथवा अहिलेको भाषामा इराक देशबाट बोलाउनु भएको छ। उरबाट, इराकको उर भन्ने ठाउँबाट बोलाउनु भएको थियो। अनि उहाँले त्यस बेलामा परमेश्वरले बोलाउनु भयो, त्यो बेलामा परमेश्वरले बोलाउनु दिँदाखेरि अब्राहम चाहिँ सूर्य चन्द्रलाई मूर्ति पूजा गर्ने व्यक्ति थिए। जब परमेश्वरले बोलाउनु भयो, अब्राहम चाहिँ परमेश्वरको आज्ञालाई सुनेर पालन गरिकन श्रीमती सारा, भतिज लोत र आफ्नो बाबुलाई तेरहलाई लिएर हिँडेका छन्। जब उनीहरू त्यहाँबाट यात्रा गरे, यात्रा गर्दै गर्दै उनीहरू चाहिँ हारान भन्ने ठाउँमा आइपुगे। त्यहाँ उनीहरूले बसोबास गरे, पाल टाँगेर बसोबास गरे र केही वर्ष त्यहाँ बसेपछि अनि त्यहाँ चाहिँ किनभने हारान तेरह भन्ने व्यक्ति चाहिँ अब्राहमका बाबु थिए, उनले चाहिँ मूर्ति बोकेर लिएर आएका रहेछन् अनि त्यहाँ उनको मृत्यु भयो। त्यसपछि फेरि बाबुको मृत्यु भइसकेपछि मूर्ति सुर्ती फालेर अनि अब्राहम फेरि कनानको यात्रा गरे र कनानमा आएर बस्न थाले, इजरायल, अहिलेको भाषामा इजरायल देशमा। आमेन। अनि इजरायल देशमा आएपछि परमेश्वरले त्यहाँ के भन्नुभएको थियो भने उत्पत्ति 12मा परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिनुभएको थियो। त्यो प्रतिज्ञा के थियो भने, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र आशिष हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यो प्रतिज्ञा दिनुभएको थियो। अब्राहम चाहिँ परमेश्वरको प्रतिज्ञामा अनि परमेश्वरको वचनमा अनि उहाँले बोलाएको कुरातिर ठाउँतिर उनी गए। जान सजिलो थिएन, चट्टकै छोडेर हिँड्न सजिलो कुरा होइन, सबै कुरा छोडेर हिँड्न सजिलो छैन, तर हिँडे, गए, आज्ञाकारी भए। किनभने अब्राहम चाहिँ परमेश्वरमा एकदमै आज्ञाकारी थिए। आमेन। त्यो कुरा छ प्रिय मित्रहरू। अनि यहाँ पाउँछ हामी परमेश्वरले जे कुराहरू यो जसरी 19 अध्यायमा गएको, अब 18 पछि 19 अध्याय आउँछ। 19 अध्यायमा चाहिँ परमेश्वरले सदोम र गमोरा भन्ने सहरमा आगो र गन्धक बर्साएर त्यो सहरमा भएका सबै प्राणीहरू र मानिसहरूलाई मार्दै हुनुहुन्थ्यो। किनभने परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरूले पृथ्वीमा पाप गरे, परमेश्वरलाई बिर्सेर दिउँसै पनि जाँड रक्सी, हत्या, हिंसा, व्यभिचार, यिनीहरूलाई मार्ने काट्ने गर्न थाले। मान्छे पापले मदहोस भए अनि परमेश्वरलाई बिर्सेर डर नमानिकन अनि शैतानको अधीनमा परे, भूतको अधीनमा परेर अनि व्यभिचार गर्ने, हत्या गर्ने, काट्ने, मार्ने, लुट्ने यस्ता खालका गर्न थाले, रक्सी खाने, जाँड खाने भए र मानिसहरू चाहिँ पशुभन्दा पनि तल गिरे। त्यसले गर्दाखेरि परमेश्वरले त्यो सहरलाई, त्यो सहरका मानिसहरूको पाप गन्ध स्वर्गसम्म पुगेको कुरा पाउँदछौँ। अनि परमेश्वरले नष्ट गर्न थाल्नुभयो। अनि परमेश्वरले अब्राहमलाई भन्नुभएको छ कि जुन काम म गर्दैछु के अब्राहमलाई नभनौ र भनेको छ। अनि परमेश्वरले अब्राहमलाई, किन अब्राहम धर्मी थिए, सोझो थिए, विश्वासका मानिस थिए, परमेश्वरलाई आदर गर्ने भएको हुनाले अब्राहमलाई भन्नुभएको छैन र कि सदोम र गमोराको निम्ति अब्राहमले बिन्ती पनि गरेको छैन, होइन? हामी कुरा पाउँछौँ। र परमेश्वरले जब यहाँ अब्राहमले एउटा ठुलो र शक्तिशाली जाति बनाउँदै हुनुहुन्थ्यो, त्यसद्वारा पृथ्वीका सबै जातिहरूले आशिष पाउने कुराहरू पाउनु भन्ने कुराहरू भनेर उहाँले गर्दै हुनुहुन्थ्यो। किनभने त्यसले आफ्नो अब्राहमले आफ्नो छोराछोरीहरूलाई, घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्गमा हिँड्नलाई आज्ञा दियोस् भनेर नै मैले त्यसलाई छानेको छु परमेश्वर भन्नुभएको छ। अनि परमेश्वरले चाहिँ अब्राहमलाई चुन्नुभयो, छान्नुभयो, बोलाउनुभयो, नियुक्त गर्नुभयो कि अब्राहमले चाहिँ परमेश्वरको जुन शिक्षा, जुन आज्ञा पाएको छ त्यो आज्ञा शिक्षाहरूलाई छोराछोरीहरूलाई, परिवारलाई, सदस्यहरूलाई, सबैलाई अनि घरका नोकर चाकर सबै मानिसहरूलाई सिकाओस्, तालिम दियोस्, प्रार्थना गरोस् र आज्ञा दियोस्, गर्नुपर्ने, नो अप्सन, गर्नुपर्छ भनेर।
परमेश्वरको धार्मिक न्याय उसले गर्यो, धार्मिक तालिम दियो, उसले सिकायो, धर्मकर्म सिकायो। यहाँ लेखेको छ प्रियहरू, त्यसले गर्दा धर्मकर्म र न्याय गरेर प्रभुको मार्ग पालन गर्न सिकायो, उसले आज्ञा दियो, सिकायो। ऊ आफै पनि परमेश्वरको डर भयमा हिँड्यो, धर्मकर्म पालन गर्यो र छोराछोरी आफन्त मानिसहरू लगाएको कारणले गर्दा अब्राहम चाहिँ विश्वासको पिता भए। उनी परमेश्वरको आज्ञाकारी थिए। उनले आफ्नो मात्रै विश्वास गरेनन्, आफ्नो मात्रै विश्वासलाई बचाएनन्, आफ्नो घर परिवार आफन्तहरूलाई, आफ्नो मानिस नोकर चाकर सबैलाई पनि उनले घृणा गरेर तालिम दिए, सिकाए, आदेश दिएका छन्। र अब्राहम झनै विश्वासको हिरो भएर गए। र अब्राहमको पुस्ता अब्राहमबाट नै दाउद हुँदै येशू ख्रीष्ट नै गरेर आउनुभयो। आमेन। अनि आज हामी येशू ख्रीष्टद्वारा गलातीको 13ले भन्छ, हाम्रो निम्ति श्राप बनेर, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यर्थको श्रापबाट मोचेर छुटाउनु भयो। खास उनीहरू यसरी क्रुसिफाई लकडी बलि हुनुभयो, यसो मर्नुभयो अनि गाडीहरू फेरि बौरी उठेर जीवित हुनुभयो। र यसोलाई विश्वास गर्छ, यसको रगत बलिदानद्वारा शुद्ध धर्मी भएर अब्राहमको आशीर्वाद प्रयोग गर्दछ, अब्राहमको आशीर्वाद प्रयोग गर्दछ। म तपाईँ र म अब्राहमको आशीर्वाद प्रयोग गरिसकेका छौँ येशूको नाम। आमेन। प्रिय मित्रहरू, त्यसले गर्दाखेरि अब्राहम चाहिँ किन विश्वासका पिता भए? किन अब्राहमलाई परमेश्वरले चुन्नुभयो? किन अयुबलाई परमेश्वरले चुन्नु भएन? अयुबलाई परमेश्वरले आशिष दिनुभयो, हामी मान्छौँ। तर अब्राहम जस्तो फादर अफ फेथ, त्यसको हिरो किन भएन? फादर अफ विश्वासको पिता किन भएन? अब्राहमद्वारा विश्वभरिका मान्छे, संसारभरिका मान्छेले आशिष किन पाएन? के अरे अयुबद्वारा भन्दाखेरि चाहिँ प्रियहरू हामी हेर्नेछौँ, हामी अयुब जानेछौँ। प्रिय मित्रहरू, हामी अयुबको पुस्तक 1 अध्यायको हामी 1 देखि 4 5 पढ्नेछौँ। अयुबको पुस्तक 1 देखि 4 पढ्नेछौँ। यसरी लेखिएको छ है, उस देशमा अयुब नाम भएका एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वर डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट र 500 हलगोरु र 500 गधा बाहेक धेरै कमारा कुमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान धेरै धनी थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज राख्थे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि आफ्ना 3 बहिनीहरूलाई निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठे। तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। सधैँ यसै गर्थे। आमेन। प्रियहरू, हामी गाउँ बाइबलले रेकर्ड गरेको छ, परमेश्वरले भन्नुभएको छ, पश्चिमी देशहरूमा उज भन्ने ठाउँमा, उज भन्ने देशमा अथवा पश्चिमी देशहरूमा अयुब भन्ने एउटा निर्दोष सोझो धर्मी मान्छे बस्थे भनेको छ। उनी अयुब निर्दोष थिए, उनी धर्मी थिए, उनी पवित्र थिए, दुष्टताबाट अलग बस्थे, दुष्ट पाप गर्ने व्यक्तिहरूबाट अलग बस्थे, आफ्नो जग्गामा सेवन गर्दैन थिए पापीहरूसँग, उनीहरूको भय डर आराधना गर्थे, उनी एकदम भयमा हिँड्थे। आमेन। र परमेश्वरले अयुबलाई धेरै आशिष दिनुभएको, पृथ्वी देशमा सबभन्दा महान महान धर्मी धनी आदरको योग्य हुने थिए। तर कुरा के छ भने प्रियहरू, अयुब धर्मी भए, पवित्र, महान, धनी, आश्रित भए तापनि उनले यहाँ भनेको छ छोरा छोरीहरूलाई उनले चाहिँ परमेश्वरको धर्म, धार्मिक नियम न्याय गर्दैन थिए, धर्म कर्म गर्ने, धार्मिक नियम पालन गर्न, उसको शिक्षा पालन गर्न आदेश दिँदैनथे। आफू पनि धर्मी हुन्थ्यो भने, किनभने अयुबका छोरा 7 छोरा 3 छोरी थिए, उनीहरू चाहिँ पालै पालो भोज गर्थ्यो भनेको छ। अनि भोज गरेर खान्थे, अनि परमेश्वरको आराधना नगर्ने, खालि भोज खाने, रमाउने, अभिलाषा, शारीरिक अभिलाषा, मोज मस्ती गर्ने, पाप गरेर बिताउँथे। र अयुबले चाहिँ जब उनीहरूले भोज सक्थे अनि पाप गरिसक्थे प्रत्येक बेला बेलामा, र अयुबले के गर्थे भने तिनीहरूलाई सबैलाई बोलाएर के गर्थे, छोराछोरीलाई बोलाएर शुद्ध, छोराछोरीहरूलाई बोलाएर के गर्थे, शुद्ध बनाउने काम गर्थे। अशुद्ध हुन्थ्यो उनीहरू, पाप गरेपछि अशुद्ध हुन्छ मान्छे होइन, पापमा मस्त हुन्थ्यो उनीहरू, अशुद्ध भएको हुनाले शुद्ध पार्ने काम गर्थे। अनि उसले यहाँ होम बलि चढाउँथे, छोराछोरीहरूको पाप गरे, अब पापको सट्टामा बलि चढाइदिएपछि अब क्षमा हुन्छ भनेर चाहिँ त्यो गरिरहन्थ्यो। त्यसो गरिरहँदा घरिघरि क्षमा, घरिघरि बलि चढाएर क्षमा हुँदैन। अनि सायद मेरो छोराछोरीले पाप गरे होलान् भनेर अयुबले के गर्थे, परमेश्वरलाई श्राप गर्दछन् तिनीहरूले। अनि परमेश्वरलाई विरुद्धमा पाप गर्दछन्, परमेश्वर विरुद्धमा पाप गर्दछन् अयुबको छोराछोरीहरूले। अनि अयुबले चाहिँ यो आदेश दिने काम परमेश्वर नगर भनेर हप्काउने, चेतावनी दिने, वचन शिक्षा पालन गर्ने आदेश दिने काम नगर्दो रहेछ। त्यसले गर्दाखेरि उनीहरू भ्रष्ट भए। र पछि अयुबले प्रार्थना धेरै गर्थे, अनि धेरै पश्चाताप गर्थे छोराछोरीको पापको निम्ति। तर पनि परमेश्वरले अयुबको प्रार्थना सुन्नु भए तापनि प्रार्थनाको अनुसार बचाउनु भएन। अयुबले पश्चाताप गरे तापनि छोराछोरीको पापको क्षमा परमेश्वरले दिनु भएन। तर पछि गएर परमेश्वरले अयुबको छोराछोरी 7 छोरा 3 छोरीहरूलाई मार्नुभयो। शैतानले अनुमति लिएर आए, मौका पाएर शैतानले परमेश्वरबाट अनुमति लिएर मारेको छ।
अयुबले 7 छोराछोरी गुमाएको छ, 7 छोरा 3 छोरी गुमाएको छ, सम्पत्ति गुमाएको छ। अयुब चाहिँ 8-9 महिनासम्म चाहिँ अयुबले शोक गर्नु रुनु परेको छ, घाउ खटिरा समय विपत्तिहरू भोग्नु परेको छ। किनभने अयुबले छोराछोरीहरूलाई धर्म र न्याय गरेर उसको भय मान्न सिकाएन, जसरी अब्राहमले गरेका थिए। अनि अयुबको गल्ती यो थियो प्रियहरू। कसले गर्दा उसको छोरा जति प्रार्थना गरे पनि, जति पछतावा गरे पनि परमेश्वरले 7 छोरा 3 छोरीलाई बचाउनु भएन, तिनीहरू मरे, सारा सम्पत्ति गुमाएको छ अयुबले। किनभने शैतान त्यहाँ मौका पायो, शैतान पस्यो, शैतान ढोका उसले खोलिदियो। किनभने अयुबसँग उसको घर परिवार, श्रीमती, बालबच्चा सबै सम्पत्तिमाथि अधिकार थियो। ऊ धर्मी थियो, ऊ पवित्र थियो, निर्दोष थियो, भय डर मान्थ्यो, राम्रो छ। उसले आफू अन्डरमुनि भएका मानिसहरूलाई, परिवारका मानिसहरूलाई, नोकर चाकरहरूलाई अथवा छोराछोरीहरूलाई उसले श्रीमतीलाई समेत उसको डर मान्न, भय मान्न अनि उसको इच्छाअनुसार हिँड्न जिउन सिकाएन। त्यसले गर्दा अयुबको जीवनमा वज्रपात आइपऱ्यो। अयुबले आफ्नो जिम्मेवारी पुर्याउन सकेन। त्यसले गर्दा प्रियहरूको छोराछोरी मरे। हेर्नुहोस् त 19 पद, 2:19 पद, अयुब 2:19। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। अनि समाचार दिन मुन्ती। हेर्नुहोस् त, आँधी बेरी हुरी बतास आएर घर ढलेर अनि त्यसका जवान मानिसहरूमाथि, त्यसका छोराछोरीमाथि बजेर ती सबै मरे, कोही पनि बाँचेनन्। परमेश्वरले बचाउने इच्छा गर्दा गर्दै पनि, बचाउने चाहना हुँदाहुँदै पनि परमेश्वर चाहिँ प्रियहरू धर्मी हुनुहुन्छ, न्यायी हुनुहुन्छ। उहाँले धर्मी पापीलाई माया गरे तापनि पापलाई घृणा गर्नुहुन्छ। अयुबका छोराछोरीहरूले यसरी पाप गरेर पछ्तावा गरेको भए त्यहाँ पाउँथ्यो होला, तर घरिघरि पाप गर्ने, घरिघरि घरि गरिराख्ने क्या। त्यसपछि परमेश्वरले पनि बचाउन सक्नु भएन र शैतानले परमेश्वरबाट अनुमति पाएर तिनीलाई आएर चाहिँ विपत्ति ल्याएर मारेको छ। परमेश्वरले बचाउन सक्नु भएन, किनभने परमेश्वर चाहिँ पापको न्यायकर्ता हुनुहुन्छ, न्याय गर्नुहुन्छ उहाँले, धर्मीहरूलाई इनाम र पापीहरूलाई दण्ड दिन जान्नुहुन्छ उहाँ। त्यसले गर्दा प्रियहरू यस्तो छ। त्यसले गर्दाखेरि यो कुरा हामी पाउँदछौँ। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, अयुबको 8मा हामी जाउँ, 8:7-6 देखि, यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने चाहिँ तपाईँको पक्षमा म बोल्नुहुनेछ, उहाँले तपाईँको घर पूर्णिमा गर्नुहुनेछ, तपाईँका सुरुको अवस्थाहरू निम्न देखिनेछन् र तपाईँको अन्त अति महान हुनेछ। अयुबका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजोबाट जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ। पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। कि ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन्, तिनका हृदयका ज्ञानको कुरा पुकाउँदैनन् र? आमेन। प्रियहरू, यहाँ बाइबल के भन्छ भने जवानहरूले बुढापाकाहरूको, बालबच्चाहरूले बुढापाकाको सल्लाह लिनु, शिक्षा लिनु, सिक्नु अझै भनेको छ। किनभने बुढापाकाहरूसँग के हुन्छ? अनुभव हुन्छ, शिक्षा हुन्छ। तर अयुबका छोराछोरीहरू चाहिँ के थिए? जवानहरू थिए। उनले बुढापाकाबाट सोधेनन्, सिकेनन्, डर मानेनन्, सल्लाह लिएनन्, तालिम पाएनन्, अहिले पनि सिकाएनन्। त्यसले गर्दा उनले केही पनि जानेनन् अनि पाप गर्नमा बाट रोकेनन्। निरन्तर पाप गर्दा पापले के पुऱ्यायो? मृत्यु ल्यायो, आयु घटाइदियो। हितोपदेश 10:27 लेखेको छ, प्रभुको डर भय मान्नाले, आदर गर्नाले, पापबाट आफूलाई जोगाउनाले आयु थपिन्छ। पाप गर्दै गयो भने आयु घट्छ। प्रियहरू, त्यसले गर्दा हामी परमेश्वरको डर भय मान्नुपर्छ। परमेश्वरको डर भय हामीले मानेको हुनुपर्छ, मान्नुपर्छ। किन भन्दा आफ्नै फाइदा र भलाइको लागि, आयु लामो हुनका निम्ति, आफ्नो कारणले परिवार विपत्ति श्राप नआओस् भनेर परिवारलाई आशीर्वाद गर्नको निम्ति, राष्ट्रलाई आशीर्वाद गर्नको निम्ति, मण्डललाई आशीर्वाद गर्नको निम्ति हामीले परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरको आदर गर्नुपर्छ, परमेश्वरको वचन पालन गर्नुपर्छ। किनकि परमेश्वरको चाहना पनि यही हो कि प्रत्येक पृथ्वीका मानिसहरूले परमेश्वरको वचन सुनुन् र पालन गरून् र जीवन पाउन्, नष्ट नहुन् भन्ने हो नै हो। तर यदि जति सुनेर पनि, जति बुझेर पनि मान्दैनन् भने, सुन्दैनन् भने, हितोपदेशमा लेखेको छ, 81 घरिघरि हप्की पाएर पनि कसैले परमेश्वरको डर मान्दैन भने, आदर गर्दैन भने त्यो 81 नष्ट हुनेछ। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हितोपदेशको पुस्तकमा हामी हेरौँ। प्रियहरू, म तपाईँलाई देखाउन चाहन्छु, मैले बनाएर भनेको छैन, मैले परमप्रभुको वचन शिक्षा पाएको मानिस हुँ, एक शास्त्री हुँ, म तपाईँलाई सिकाउन चाहन्छु। 29 हितोपदेश 29:1, घरिघरि हप्की पाएर पनि कोही हठिनी भइरहन्छ भने, घमण्डी भइरहन्छ भने त्यो एक्कासी नष्ट हुन्छ, त्यो पतन हुन्छ, त्यो मर्न पनि सक्छ, तर के नरहने गरी। बुद्धि प्रयोग गर्ने मानिसले आफ्ना बाबुआमालाई खुसी ल्याउँछ। आमेन। प्रियहरू, घरिघरि चेतावनी हप्की पाउँदा पनि नसुन्ने, नमान्ने, घमण्डी भइराख्यो भने के हुन्छ? पतन हुन्छ, नष्ट हुन्छ। बाइबलले भन्दछ, परमेश्वरको वचनले भन्छ, परमेश्वर भन्नुहुन्छ। प्रियहरू, त्यसैले परमेश्वरको कुरा सुन्नुपर्छ, परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ अनि परमेश्वरको वचन पालन गर्नुपर्छ। यसो गर्दा चाहिँ हामीलाई फाइदा हुन्छ, तपाईँ हामीलाई फाइदा हुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू, हामीले हेऱ्यौँ। म तपाईँलाई भन्न चाहन्छु, मलाकी म लान चाहन्छु, मलाकी 4 अध्यायमा जाउँ। प्रियहरू, मलाकी 4 अध्यायमा जाउँ। परमेश्वरको वचनका कुराहरू सुन्नु सिक्नु भनेको चाहिँ जीवनलाई रोज्नु हो, भविष्य सुन्दर बनाउनु हो। मलाकी 4:5, हे परमप्रभु, हेर प्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर, छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आधालाई श्राप दिनेछु। प्रियहरू, बाइबलले के भन्छ भने, परमेश्वरको वचनले के चेतावनी दिन्छ भने प्रियहरू, मानिस जातिलाई बाबुआमाको हृदय परमेश्वर बाबुआमाको हृदय छोराछोरीतर्फ हुनुपर्छ र छोराछोरीको हृदय बाबुआमातर्फ हुनुपर्छ। भन्नुको अर्थ बाबुआमाहरूले छोराछोरीहरूलाई सिकाउनुपर्छ, प्रार्थना गर्नुपर्छ अनि शिक्षामा दिनुपर्छ अनि हामीले आदेश दिनुपर्छ, मान्नुपर्छ भन्ने बनाउनु, सत्य कुरा असल कुरा मान लगाउनुपर्छ। प्रार्थना मात्रै गरेर पुग्दैन प्रियहरू। अहिले त प्रार्थना मात्रै गरे, सिकाएन, आदेश दिएन, तालिम दिएन। सिकाउनुपर्छ। बाबुआमाले छोराछोरीको लागि असल कुराहरू, ईश्वरीय शिक्षाहरू तालिम दिनुपर्छ, धार्मिक कार्य गर्न सिकाउनुपर्छ र छोराछोरीहरूलाई माया गर्नुपर्छ र छोराछोरीहरूले पनि बाबुआमाको सल्लाहलाई आदर गर्नुपर्छ, सुन्नुपर्छ, बाबुआमाबाट सिक्नुपर्छ र बाबुआमाहरूलाई आदर पनि गर्नुपर्छ। जब बाबुआमाको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय बाबुआमातर्फ छैन भने के हुन्छ? परमेश्वरले श्राप दिनुहुन्छ। यदि श्रापित नहुने हो भने, यदि आशिषित हुने हो भने, सफल हुने हो भने, यदि परमेश्वरले चाहे जस्तो हुने हो भने छोराछोरीको हृदय बाबुआमातर्फ हुनुपर्छ। बाबुआमाबाट सिकेर आदर गर्नुपर्छ, बाबुआमालाई उनको आदेश मान्नुपर्छ र बाबुआमाको हृदय छोराछोरीतर्फ हुनुपर्दछ। त्यसले के गर्छ? श्राप आउनबाट, ईश्वरीय दण्डबाट बचाउनेछ। आमेन। त्यसले गर्दा प्रियहरू, हामीले हेऱ्यौँ कि किन परमेश्वरले अयुबलाई चुन्नुभयो त? के परमेश्वरले अब्राहमलाई चुन्नुभयो तर अयुबलाई चाहिँ उहाँले होइन फादर अफ फेथको रूपमा चुन्नु भएन, विश्वासको पिताको रूपमा चुन्नु भएन, अनि मित्रको रूपमा चुन्नु भएन। किन भन्दा अयुबले परमेश्वरको डर भए त माने, विश्वासलाई बचाए र आफ्नो जिम्मे मुनि रहेका बालबच्चाहरू, छोराछोरी, श्रीमतीहरूलाई, के अरे बालबच्चा, श्रीमती, नोकर चाकर घरानाकाहरूलाई धर्म कर्म न्याय गरेर सिकाएन, पालन गर्न सिकाएन, वचन अनुसार पालन आदेश दिएनन्, प्रार्थना सही सिकाउनु पर्ने थियो। अनि उनले त्यो नगरेको कारणले गर्दा छोराछोरी गुमाउनु पर्यो। अन्त परमेश्वरले छोराछोरीलाई मार्न बाध्य हुनु पर्यो। किनभने अब्राहमको सन्तानलाई हेर्छ भने अब्राहमले छोराछोरीलाई नाति नोकर चाकरलाई खजना गरेको छ, छोराछोरीलाई वचन पालन सिकाएको छ। उत्पत्ति 22 हेर्छ भने परमेश्वरले अब्राहमलाई जाँच्नुभयो, ठुलो जाँच गर्नुभयो, भन्नुभयो बुढेसकालमा दिएको एउटा छोरालाई होमबलीमा मोरिया डाँडा गएर होमबली गर भन्नुभयो, मोरियाको डाँडा गएर बलि गर भन्नुभयो। तर गाह्रो थियो, सजिलो थिएन, तर अब्राहमले मान्यो अनि डाँडामा लिएर गएको छ। छोरालाई चाहिँ उसले त्यो डाँडामा लगेर मोरियाको पहाडमा चिता बनाएको, चितामा सुताएको छ, हात खुट्टा जिउमा उसले बाँधेको छ। यसरी हात खुट्टा बाँध्दा पनि इसहाकलाई, त्यो सानो छोरालाई हात खुट्टा डोरीले बाँध्दा गर्दा पनि उसले चुलाएर मानेको छ, केही पनि भनेको छैन। किन? किनकि अब्राहमले आफ्नो छोरालाई के अरे तालिम दिए, सिकाए, जे भन्थे मान्ने गराए, अधीनतामा जीवन बनाए। र उसले बलि गर्न लागेको थिए, उसलाई भित्र हृदयमा चोट थियो, पीडा थियो, तर पनि परमेश्वरलाई उसले बढी माया गरेको हुनाले छुरी उठाइरहेको थियो। छुरी उठाउँदै गर्दा परमेश्वरले भन्नुभयो, हे अब्राहम, अब्राहम, तेरो छोरामाथि छुरी नउठा, मैले थाहा पाएँ, मैले जाँचेको थिएँ तँलाई, त परमेश्वरको आज्ञा मान्दो रहेछस्, त परमेश्वरमा डराउँदो रहेछस्, परमेश्वरलाई आदर गर्दो रहेछस्, अब छोरालाई बलि हत्या नगर भनेर परमेश्वरले भन्नुभयो भने उसले छोरी हान्न लागिसकेको थियो, तर उसले रोक्यो। र परमेश्वरले एउटा थुमा, परमेश्वरलाई आराधना गर्नको निम्ति, परमेश्वरलाई बलि चढाउनको निम्ति एउटा थुमा जङ्गलमा मोरियाको पाहाड जुटाउनु भयो। र थुमा अल्झिरहेको थियो, एउटा भेडा अल्झिरहेको थियो झाडीमा, लिएर आएर बलि गरे, छोरालाई फिर्ता लिएर आयो। आमेन। त्यस कारणले अब्राहम विश्वासमा पास भए, आज्ञाकारी भएर विश्वासको हिरो भए, फादर अफ फेथ भएर चम्किरहेका छन्। संसारभरि नै अब्राहमद्वारा मानिसहरूले आशिष पाइरहेका छन्। परमेश्वरको प्रतिज्ञा पुरा भएको छ। प्रियहरू, अब्राहम परमेश्वरका मित्र थिए। आज तर अयुब पनि पछि त राम्रा भए, तर पछि चाहिँ उनले छोराछोरीलाई सिकाएनन् अनि उनले ठुलो कति कुरा गुमाउनु पर्यो। प्रियहरू, आज तपाईँ मेरो अवस्था पनि के छ? के तपाईँ र मैले आफ्नो छोराछोरी, घर परिवारलाई, मण्डल अन्डर रहेका छोराछोरीहरूलाई, मण्डली परिवारलाई, संस्था मुनिका मानिसहरूलाई, देश आफ्नो अन्डरमा भएका देशभित्र राशिहरूलाई के परमेश्वरको डर भय मान्न, न्याय गर्न सिकाएका छौँ? भक्ति गर्न सिकाएका छौँ? पापदेखि पाप गर्नबाट रोकेका छौँ? असल काम गर्न आदेश दिएका छौँ? पाप गर्नबाट रोकेका छौँ? पाप गर्नबाट प्रियहरू, छाडा हाम्रो देशवासीहरूलाई, घर परिवारलाई, छोराछोरीलाई, मण्डली परिवार, संस्थाभित्रका मानिसहरूलाई, अरू अधिकार स्कुलभित्रका अथवा अरू अन्डर पनि भएका मानिसहरूलाई के छाडा बनाएर पापमा लगाएका छौँ कि पाप गर्न नगर भनेर धार्मिक कार्य गर्न आदेश दिएका छौँ? प्रियहरू, यसको पनि हिसाब हुन्छ। एक दिन न्यायको दिनमा हामी उभिनुपर्छ र हाम्रो जे असल गरेका छौँ, जे खराब गरेका छौँ, हरेकको न्याय हुन्छ। खराब गरे अनुसार दण्ड पाउनेछ भने, असल गरेको छ भने इनाम पाउनेछ। त्यही गर्दा प्रियहरू, त्यस कारणले परमेश्वरले अब्राहमलाई चुन्नुभयो, किनकि उसले छोराछोरीहरूलाई धर्म न्याय गरेर उहाँको भय मान्न सिकायो, आदर गर्न सिकायो परमेश्वरलाई, अनि परमेश्वरको महिमा गर्न सिकाएको थियो। र अब्राहम संसारभरि नै अब्राहम चम्के। अहिले पनि अब्राहमको बारेमा प्रचार भइरहेको छ। अब्राहम चाहिँ विश्वको पिता भए, फादर अफ फेथ भए, र अब्राहमद्वारा विश्वले आशिष पाइरहेको छ। त्यो अब्राहम कुलद्वारा नै येशू ख्रीष्ट मुक्तिदाता आउनुभएको छ। आमेन। प्रिय मित्रहरू, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि आफ्नो छोराछोरीहरूलाई, आफ्नो अन्डरमा रहेका मानिसहरूलाई, मण्डली, राष्ट्र, संस्था जेसुकै होस् मुनि आफू मुनि भएका मानिसहरूलाई तपाईँहरूले परमेश्वरको डर भय मान्न, आदर गर्न, धर्मकर्म न्याय सिकाउनु गर्न सिकाउनुहोस्। जसले गर्दा परमेश्वरबाट प्रशंसा इनाम पाउनुहुनेछ, आशिष पाउनुहुनेछ। र अरू तपाईँ मुनि भएका मानिसहरूले प्रभुको डर भए माने, ईश्वरको डर भए माने भने तिनले पनि आशिष पाउनेछन्। त्यही गर्दा प्रिय मित्रहरू, तपाईँलाई कस्तो लाग्यो यो भिडियो हेरेर? तपाईँ आशिष हुनुहुन्छ म अवश्य आशा गर्छु, विश्वास गर्छु। तपाईँलाई पनि कमेन्ट छ अनि प्रतिक्रिया, प्रार्थना विशेष भने पठाउनु होला। अवश्य पनि फोन गरेर या लेखिदेखि पठाउनु होला। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जिज्ञासा छ भने पठाउनु होला। तपाईँलाई यदि यो भिडियो मनपर्छ भने बेल आइकन दबाइकन सब्सक्राइब पनि गर्नुहोला र हामीसँग पार्टनरसिप हातेमालो साझेदारी पनि गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रियहरू, आउनुहोस् प्रार्थना गर्नु। धन्यवाद पिता परमेश्वर, वचन मैले बोलेँ, यो मेरो वचन होइन प्रभु, परमेश्वरको वचन हो। हे परमेश्वर, यो बोली मौका दिनुभयो, धन्यवाद। यो सुन्नेहरू हरेकलाई अहिले आशिष दिनुहोस्, वचन बुझ्ने सम्बन्ध हृदय खोलिदिनुहोस्, सिकाउनुहोस् तपाईँको भय डर मान्न, वचन सिकाउनलाई आफू यानि परिवार मुनिका मानिसहरू, आफ्नो अन्डर रहेका हरेकलाई सिकाउन, ईश्वरीय शिक्षा तालिम दिन सिकाउनु सहायता गर्नुहोस्। प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्, निगाह गर्न सिकाउनुहोस्, तपाईँको दण्डवत बदल्न सिकाउनु सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, बुद्धि ज्ञान दिनुहोस्, आशिष दिनुहोस्। यीशुको नाम आमेन। जय मसीह। God bless you. Thank you.